श्री बसन्त गोपाल घले।
खदा अर्पण गर्दै हाम्रा पञ्चायत इलेक्सन।
अब त्यो धेरै धेरै धन्यवाद र विनम भाइले पनि है योपालि मजाले हात छ भाइहरू सबै दादाहरूसँग मिलेर गर्नु होइन। म तिमीहरूको लागि युथको लागि उर्गेन भाइलाई पनि फेरि अब धेरै धेरै धन्यवाद। भाइले जुन मलाई आश्वासन दिएको छु, म भाइप्रति 100% म खुसी छु।
श्री बसन्त गोपाल घले।
खदा अर्पण गर्दै हाम्रा पञ्चायत इलेक्सन।
अब त्यो मान्छेहरूसँग क्लियर भए पनि बसन्त भाइले मलाई खुलेर होइन, म युथको जस्तो बसन्तले मलाई खुलेर आएको छ, म पनि भाइलाई र पनि एउटा सबैका युथले यो प्रोग्राम गर्यो मैले होइन, यो युथलाई पनि धेरै धेरै धन्यवाद।
बसन्त भाइ, अब क्लियर भयो नि त अब।
र विनम भाइले पनि है योपालि मजाले हात छ भाइहरू सबै दादाहरूसँग मिलेर गर्नु होइन। म तिमीहरूको लागि युथको लागि साथ छु है। म ल उर्गेन भाइलाई पनि फेरि अब धेरै धेरै धन्यवाद। भाइले जुन मलाई आश्वासन दिएको छु, म भाइप्रति 100% म खुसी छु। उसले मलाई आश्वासन दिएको छ हो यो युथ भाइलाई तिमीलाई पनि म होइन युथ यत्रो छ, हामी टिम भएर काम गरौँ।
आदरणीय दर्शक नमस्कार। यहाँहरूलाई आज विशेष कटरिया हिलेजोडा साथै खोप्रेल तीनवटा शाखाका विशेष स्थानीय है दुर्गे नारायण प्रधान ग्राम पंचायत उम्मेदवारको रूपमा जुन मनोनित भएका छन् र यस विषयमा यस क्षेत्रका विशेष युवाहरूलाई आज हामीले भेटाएका छौँ र उहाँहरूको विशेष दुर्गे नारायण प्रधानलाई विशेष यस पल्टको पञ्चायत चुनावमा चाहिँ कुन किसिमले विजयी बनाउने र कस्तो किसिमले सहयोग गर्ने छन् त र उहाँहरूबाट हामी जान्न गइरहेका छौँ।
नमस्कार है हजुरहरूलाई। र आउने 8 जुलाई 2023 को जुन चाहिँ पञ्चायत इलेक्सन छ, पञ्चायत इलेक्सनमा हाम्रो बुथ नम्बर छ 24/161 र यसको हाम्रो खोप्रेल, हिलेजोडा अनि कटरिया तीनवटा शाखा मिलेर हाम्रो एकजना क्यान्डिडेट हुनुहुन्छ र क्यान्डिडेट हुनुहुन्छ श्री दुर्गे नारायण प्रधान। र दुर्गे नारायण प्रधान को विषयमा चाहिँ म के भन्न चाहन्छु भने उनी एकदमै असल व्यक्ति हुनुहुन्छ र जुन हिसाबले पार्टीले नै सपोर्ट गरेर उहाँलाई यस इलेक्सनको टिकट दिनुभयो, त्यसमा हामी सबैजना खुसी नै छौँ है। र आउँदै दिनहरूमा हाम्रो जे जस्तो एजेन्डाहरू छ त्यो सबै एजेन्डाहरू हाम्रो एउटा प्लानिङ छ, त्यो प्लानिङलाई हामीले कार्यरत गरेर र आउने दिनहरूमा हामीले दुर्गे दाजुलाई राम्रो सपोर्ट गरेर हामी एउटा भारी बहुमतले उहाँलाई विजयी निर्णय।